सो welcome guys, हाम्रो न्यू भ्लगमा अनि सबै सन्चै हुनुहुन्छ भन्ने म के भन्छ भने आशा गर्दछु। अनि पछि म चाहिँ भर्खर कलेजदेखि आएको। अनि पछि हाम्रो गाउँमा यस्तो जाडो भइरहेको नि, कुरै छाडिदिनु, जाडोमा जाडो भन्नुहुन्छ भने कुरै छाडिदिनु। अनि पछि हाम्रो दिदी आउलाई छु उहीँ पार पुग्यो, हेर्नु न यस्तो छ बहिनीको माया दिदीसँग हो, हामीसँग छैन फेरि। अब हामी चाहिँ खानासाना खान्छौँ, अनि खाना खाएर फेरि अनि आज शनिबार हो नि त, अरू शुक्रबार हो, त्यही भएर अहिले पछि फेरि ड्रेस स्रेस धुनु जानुपर्छ। ड्रेस धोएर अनि फेरि आएर शनिबारको लागि फ्रेस हुनुपर्छ, त्यही नै हो। अब चाहिँ हामी के भन्नु भने खाना खान्छौँ, हेर्दै गर्नु। गाइज, खाना पनि खाइसक्यौँ, अब टक्क पारेर फेरि भाँडा मिच्ने होला। भाँडा मिच्दा फेरि कस्तो झ्याउ लाग्छ भने तपाईँले थाहा पाउनुभयो होला, यति धेरै भाँडा छन्। भाँडा धोएर फेरि बस्नुपर्छ, बसेर फेरि कपडा धुन जाने। काम भन्नुहुन्छ भने यस्तो गर्छु नि मैले, पुरै छाडिदिनु क्या। अनि पछि त्यही नै हो गाइज, अब धुनु पर्यो भाँडा आज, किनकि मैले धुने थिएन, किनकि आज दिदी फेरि बिरामी भएको छ नि त, त्यही भएर हो। हेर्नु सक्यो मेरो काम चाहिँ गाइज होइन। अब के भन्छन् रे, केही नै, अब भाइहरू आउँछन्, भाइहरू आएपछि अनि टक्क पारेर जानुपर्छ। सब भाँडासाँडा धोइसकेँ मैले होइन। अब हामी चाहिँ बस्छौँ घाममा, अनि पछि त्यही नै हो। अनि हाम्रो दिदी चाहिँ यहीँ हुनुहुन्छ, देख्नुभयो होला। खै के त्यो के भन्छन् रे, मेरो एउटा हुडी हो कि जम्पर त्यो कहाँ कहाँ गयो क्या त्यो, मेरो एउटा हुडी गायब भएको कि मेरो कपडा कति धेरै हरिरहन्छ नि यहाँ, के गर्नु गाइज भन्नुहोस् त ल। चाहिँ के भन्छ, हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, अनि पछि रेस्ट गर्दा गर्दा अहिले पछि फेरि एकछिनमा टक्क बाहिर डुल्न जान्छौँ, किनकि भाइहरू अब 11 भर्खर त 11 बजे होइन, 12 बजे आयो। अनि पछि अहिले 1-2 बजीतिर आउँछन्, कपडा धुन जाने हो। कपडा धुन गएर अनि पछि फेरि कतातिर जानुपर्छ हेर्नुपर्छ अहिले पछि, त्यही नै हो। ल गाइज, अब चाहिँ म चाहिँ कपडा धुन जाँदैछु। कपडा धुन गएर अनि पछि फेरि ओ अर्को फेरि आइगयो फेरि त। अब हामी चाहिँ कपडा धुन जाँदैछौँ। अनि पछि अब किनकि घाम पऱ्यो नि त, अनि भोलि शनिबार घुम्न जानुपर्ने छ, अनि त्यही भएर हो कपडा सपडा धुनुपर्छ। अनि पछि आज धोएर टक्क फ्रेस भएर अनि भोलि नुहाइधुवाइ गरेर ट्याक्क पारेर जानुपर्छ। अनि पछि हाम्रो गाउँ चाहिँ यतैतिर हो, हाम्रो गाउँ चाहिँ यही हो होइन। अनि पछि अब राम्रो मोबाइल भइदियो त अलिक क्लियर पनि देखिन्छ होला, अब नराम्रो मोबाइल भएपछि यस्तो हुन्छ। जाँदैछौँ केटाहरू, अनि फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ, गएर सबले हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरेर। हेर्नु क्रिम लगा आमामामा। अनि पछि सबले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, ओके। हेर्दै गर्नु, हाम्रो गाउँ चाहिँ यही हो है, हाम्रो गाउँ चाहिँ उता पारी मेरो घर छ, त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ कपडा धुन, कपडा धोएर फेरि आउँछौँ टक्क पारेर घरतिर। अनि ऊ उहाँ चाहिँ डन छ फेरि। गाई चाहिँ हामी चाहिँ कपडा धुन जान लागिसक्यौँ केटाहरू सबै। अनि पछि भोलि शनिबार हो नि त, आज कपडा धोइसकेपछि फ्रेस भएर टक्क पारेर घुम्न जानुपर्छ भोलितिर होइन, त्यही भएर हो। अनि पछि हामी चाहिँ अब जाँदैछौँ, अनि त्यही नै हो। के भन्छ अरे, कपडा पनि यत्का छन् कि अयापा, हेर्नु न यहाँ कति धेरै कपडा छन्। अघि भर्खर भाँडा मिसे फेरि कपडा धुने। अया भगवान्, यति धेरै त मैले काम त नि पुरै छाडिदिनु। फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा छ होइन, सबले गएर हेरिदिनु होला, माया गरिदिनु होला। केटाहरू एक दुई शब्द केही भन्नुपर्छ? विराज भाइ केही भन्ने केही छ?
Like comment share
त्यही त, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पर्यो है गाइज। हाम्रो गाउँ चाहिँ कति धेरै कपडा छ क्या, यता हेर्नु न, ए भगवान्, कपडा त पुरै छाडिदिनु गाइज। यस्तो कपडा लिएर पनि हामी हिँडिरहेको छौँ।
ला घामले लग्दैन नि।
केही छैन। अनि विराज भाइले चाहिँ लग्दैन भाइ, मैले चाहिँ फेरि घुम्न गयो भने अरू घुम्न भन्छु, नुहाउन गयो भने लगिरहन्छु है। हामी चाहिँ यतातिर छौँ। अनि पछि हाम्रो अब गएर कपडा सपडा धोइसक्यौँ, अब चाहिँ घर गएर फेरि अब मामा घर जानु छ, मामा घर गएर फेरि बस्नु छ। हेर्नु गाइज, हामी चाहिँ अब घरतिर लाग्न लागिसक्यौँ है। अब चाहिँ हामी घर जान्छौँ, अनि घर गएर फेरि मामा घर जानु छ कि आज फेरि नराम्रो देखिन सक्यो हुन्छ, मामा घर जानु पर्ने छ आज, त्यही भएर पनि आज छोरीको बर्थडे छ, त्यही भएर जानु लाग्यो। केटाहरू चाहिँ पछाडि कपडा धोएर आइसकेपछि मम्मीले चाहिँ नास्ता बनाइदिनु भएको रहेछ। नास्तामा हामीले के खाँदैछौँ भने चटपटे, चटपटे खाएर अनि पछि अब चाहिँ मामा घर जानुको लागि रेडी हुनुपर्छ, त्यही नै हो। अनि पछि अब चाहिँ फेरि मामा घर जाँदैछु। अनि पछि के भन्छ भने छोरीको लागि चाहिँ गिफ्ट यता दिएको छ, अब गएर उतापट्टि देखाउँछु। गाइज म चाहिँ मामा घरको बाटोतिर हिँड्दैछु होइन। अनि के भन्छ अरे, म चाहिँ मामा घर आउँदैछु अनि मामा घर जाँदैछु।
किनकि आज मेरो छोरीको बर्थडे छ नि त, बर्थडेको लागि हल्का कोही पनि नभएर जाँदैछौँ हामी चाहिँ। अनि पछि यही नै हो, हेर्दै गर्नु होला होइन। के भन्छ अरे गाइज होइन, यतातिर यो देख्दाखेरि होइन मामाहरूको क्या हल्का यस्तो अब हुन्छ नि, अब गाउँतिर त कुहिरो ढुँडोहरू ढिउरी हो कि ढिउरी लगाइरहेको हुन्छ नि त्यस्तो होला। अनि पछि यहाँ आउँदाखेरि के पहिला मलाई कहिलेको याद आउँछ भन्दाखेरि हाम्रो हजुरआमा हजुरबा हुँदाखेरि क्या यस्तै हुने। अनि पछि हजुरआमा हजुरबासँग पुरै रमाइलो गर्ने होइन। के भन्छ भने यहाँबाट हामी यस्तरी खेदै खेदै दुकुर्दै जान्थ्यौँ कि मामा घर जाँदाखेरि हामी यहाँबाट गएर सर्टकट उहाँ हुँ पुग्नु पर्थ्यो। त्यहाँ गयो अनि पछि जो फर्स्टमा जान्छ त्यो फेरि को को खतरा रहेछ भन्ने मान्ने गरी कि त्यो गर्ने। अनि पछि अहिले त कोही पनि हुन्न नि त, अब हजुरआमा पनि हुनुहुन्न, हजुरबाबा पनि हुनुहुन्न, अब भएको मामा हुनुहुन्छ, मामा माइजूहरू। मामा माइजू चाहिँ दिएको छ, राम्रै छ भनौँ होइन। ल गाइज, म चाहिँ मामा घर आइसकेँ। हाम्रो मामा घर चाहिँ यही हो। अरे चाहिँ मामाहरू बसिरहनु, हजुर मामाहरू बसिरहनु भएको छ। हामी चाहिँ यतातिर छौँ। अब हाम्रो आज बर्थडे गर्लको मम्सलाई हेरिन्छ, हेर्नु नि हो हाम्रो बर्थडे गर्लको मम्मीलाई। ए, लाज मान्यो हेर्नु। ल गाइज, आजको लागि चाहिँ हाम्रो यति नै भ्लग। अब चाहिँ हामी चाहिँ अरू कन्टेन्ट बनाउनुको लागि गराउनुपर्छ। हेर्नुहोस् नि त ल, ए यतापट्टि हेर्नु नि। ल guys, birthday girl happy birthday, thank you भने खै त गुड।